दर्शकबिन नमस्कार। यतिखेर म कैलालीको लम्की चुहा वडा नम्बर 10 स्थित छु। यहाँनिर एकजना 15 वर्षीय साइकल यात्री शिशिर भण्डारीलाई चाहिँ ट्रकले टक्कर दिइसकेपछि चाहिँ अहिले चाहिँ उनको उपचारको क्रममा मृत्यु भइसकेपछि चाहिँ अहिले चाहिँ उहाँको शव ल्याएर यहाँ राखेर आज चाहिँ यो राजमार्ग ठप्प गरिएको छ र यतिखेर उनको आफन्तहरूले न्यायको माग गरिरहेको अवस्था छ। यहाँनिर म तपाईहरुलाई देखाउन गइरहेको छु। हामी अगाडितिर गइराखेका छौँ। यहाँ थुप्रै तपाईहरुले हेर्न सक्नुहुन्छ, धेरै गाडीहरू जाम भएको अवस्थामा पनि तपाईहरुले देख्न सक्नुहुन्छ। यातायात ठप्प रहेको छ। विशेष गरी आज हामी अब अगाडि गएर तपाईहरुलाई के कस्तो भइराखेको छ देखाउन गइरहेका छौँ। भिडियो पुरा हेर्नुहोला। प्रत्यक्ष घटनातर्फ आएका छौँ र हामीले सुनेअनुसार उहाँको शव पनि अहिले चाहिँ यतै ल्याएको भन्ने सुनेका छौँ। हामी प्रत्यक्ष तपाईँहरूलाई देखाइरहन गइराखेका छौँ, हेर्दै गर्नुहोला।
कहाँ साधन हुन्छ भन्ने कुरो गाडी आज रोक्यो रोक्यो, हाम्रो माग पुरा हुँदैन त।
यतिखेर जनप्रतिनिधिहरू पनि कोही पनि आउनु भएको छैन।
पनि हामी सन्तोषजनक बसेका छौँ।
कहाँ छन् जनप्रतिनिधिहरू?
स्थानीय सरकार मुर्दाबाद।
कहाँ छन् यिनीहरू?
जब चाहिने
हामीले कसलाई सरकार
हाम्रो माग सम्बोधन हुनैपर्छ।
अब आक्रोशमा आउँछ, अब मान्छेको पेटमा भोक छ, खाना खाएको छैन, हेर्नुहोस् अब मान्छे आत्तिन्छ।
हुनैपर्छ, हाम्रो माग सम्बोधन हुनैपर्छ, पीडितले न्याय पाउनै पर्छ, पीडितले न्याय पाउनै पर्छ,
पीडितले न्याय पाउनै पर्छ।
10 क्लास पढ्ने बच्चा हो, किताब
पीडितले न्याय पाउनै पर्छ।
स्थानीय सरकार मुर्दाबाद।
किनेर बुक एक दर्जन ढोकेर उभिएको अवस्थामा ट्रकले हानेको हो, होइन?
जेनजीको सरकारमा मारिएको छ।
हजुर, हिजो बिहान 9 बजे हानेको, त्यहाँबाट लम्की लम्कीदेखि
सबै हाम्रो माग सम्बोधन हुनैपर्छ। यसको लागि हो हामी सबै आएको छौँ।
विशेष घटना चाहिँ कतिखेर भएको खास?
पौडी
हजुर, न अब ठ्याक्कै
घटना कतिखेर भएको?
बाटो हाल्नु पऱ्यो।
मलाई थाहा भएन, एकैछिन उहाँलाई सोध्नु त।
गयो प्राण।
बाटो छैन, सरकारसँग पैसा छैन।
त्यहाँबाट अहिले लास अहिले बिहान यहाँ 7 बजे पुगेको हो। 7 बजेदेखि रोड जाम छ।
घर पोता नलिकन बाटो
मान्छे
उहाँको बुवा आमाहरू
उहाँले एकजना महिला
बुवाआमा आउँदै हुनुहुन्छ, इन्डिया हुनुहुन्छ, इन्डिया बेङ्गलोरमा काम गर्नुहुन्छ, अहिले पुग्दै हुनुहुन्छ।
भाइ सबै एकजुट भएर
के कुरामा चाहिँ यो तपाईँको कुरा नमिलेको?
हजुर,
तपाईँको कुरा के कुरामा नमिलेको?
कुरा किनकि कोही पनि आएको छैन, गाडी साउ पनि आएको छैन, पुलिस प्रशासनले पनि हामीलाई सहजीकरण गरेको छैन, होइन? यहाँ पुरै मान्छे जति पनि छ हामी ओर्लाइदिन्छौँ।
पगार फुटाइकन जन्माएका छोरा हुन् हामीलाई।
तपाईँहरूलाई जेनजी आन्दोलन 24 घन्टामा देश चलाएको हो नि।
पढायौँ लेखायौँ, हामीलाई कति पीडा छ भने 50,000 दे, जसलाई दियो भुन्टेकोलाई पनि 50,000 दिइकन हामी उनको छोरो छोरो हो 50,000को।
एकजनाले फोन गरेर हेर्नुहोस्, 50,000को छोरो हो त्यो, मेरो भतिजो हो आफ्नै,
हामीलाई पैसा भन्दा पनि हाम्रो माग पुरा हुनु पर्यो।
हामी बेच्न लागेका छौँ हाम्रो बाबु, बेच्न लागेका छैन।
हामीलाई मान्छे ल्याउनु पर्यो। हाम्रो मान्छे बितेको छ, हाम्रो माग पुरा हुनुपर्छ।
अनि
हामीलाई पैसा चाहिएको होइन,
हामीलाई पैसा चाहिँदैन, एक पैसा
हामी बेच्ने हो
हामीलाई पैसा चाहिएको होइन,
लिनु हामी,
छोरो, हामी छोरा
हामीलाई
न्याय चाहिन्छ हामीलाई।
बेच्नेवाला हौँ, भिख मागे होइन।
कसैको पैसा चाहिएको छैन।
हामीलाई न्याय चाहिएको छ, न्याय मागेका छौँ
देशमा चुनाव चलिराखेको छ, यहाँ कोही मान्छे पनि एकजना
हो, हामीलाई न्याय
हामीलाई न्याय चाहिएको छ,
नेता आओस् न
चाहिएको, हामीलाई पैसाको लागि
न्याय मागेका छौँ।
यो ठाउँमा, त्यो
आएको होइन। हो,
यो ठाउँलाई
हामी भिख
हाम्रो मान्छेलाई
हेर्ने
माग्ने होइन,
पीडितको माग पुरा हुनुपर्छ,
पैसा चाहिएको होइन, न्याय चाहिएको, न्यायको लागि आएको।
हुनैपर्छ।
हुनैपर्छ,
पीडितको माग हुनुपर्छ।
दर्शकबिन, विशेष गरी यतिखेर चाहिँ पीडित पक्षले आफ्नो न्याय मागिराखेका छन्। तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ, पीडित पक्षले आफ्नो न्याय माग्दैछन्।
पीडितको माग सम्बोधन हुनैपर्छ।
हुनैपर्छ, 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 हुनैपर्छ,
पीडितको माग सम्बोधन, पीडितको माग सम्बोधन हुनै, पीडितले न्याय पाउनै पर्छ।
पाउनै पर्छ, पाउनै
पीडितले न्याय पाउनै पर्छ।
पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ।
पीडितले न्याय पाउनै पर्छ।
25,000 50,000मा कोही के छोराका मूल्य तोकिन्छन् भने, 25,000 50,000मा तोकिन्छन् भने हामीले छातीमा गोली हाल्ने हामी रेडी छौँ।
कोही तोकिन्छन् केहीको छोरो हामी मान्न पाऊँ, हामी पनि मान्न पाऊँ।
प्रचण्डको टाउकाको पनि 1 5 अरब
50 लाख दिन्छौँ हामी, यति दिँदा लौ
होइन, हामीलाई पैसाको,
हो नि,
हामीलाई बेच्न लागेको होइन 50,000।
होइन पैसा चाहिँदैन अहिले।
ल
प्रचण्ड
पैसा कुरो होइन,
पैसालाई हामीलाई होइन, 50,000 दे।
देशमा
हामीलाई पैसा चाहिएको छैन।
आमाले जन्माएको छोराको मूल्य
हामीलाई
स्थानीय सरकार स्थानीय सरकारहरू कहाँ छ अहिले?
हाम्रो पगार फुटाएका हौँ, छोरा पाल्ने गएको छोरा कत्रो पीडा हुन्छ, हामी आमालाई थाहा हुन्छ,
हामीलाई विशेष गरेर हामीलाई न्याय चाहियो क्या,
न्याय चाहियो नि।
हामीलाई न्याय चाहिएको
आमालाई थाहा
न्याय चाहियो,
छ।
हुन्छ। न्याय
हामीलाई
हाम्रो माग त्यही हो,
चाहियो
कसैले पैसा दिन खोजे पनि हामी किनिनेवाला छैनौँ।
न्याय हुनु पर्यो यहाँ। 50-60 हजारले यहाँ तोकेर हुन्छ त्यस्ता कि
होइन, पैसा
हामी दिना भ्यौँ भाउ, हामीलाई मान्नु पाऊ 50,000 दिने
होइन, पैसा
त्यो आयो हाम्रो त्यो
छोरो।
कसले फोन गरेर के भन्यो, 50,000 रुपियाँ दिन्छु, अहिले पछि
छैनौँ, हाम्रो माग पुरा हुनुपर्छ।
आमाको पीडा कस्तो हुन्छ, आमालाई 50,000 छोरा किन्ने उभिएर
आउँछु, अहिले गाडी छोड्यो रोड छोडिदिनु भनेर फोन गर्यो अरे।
त्यो
सकिन्छन्।
म पनि अलि ढिलो पुगेँ,
समितिबाट तपाईँहरूको त्यो निर्णय
खै जनप्रतिनिधिहरू खै पछि
म पनि बाहिर थिएँ, म तपाईँहरूलाई भने
हामीलाई न्याय चाहियो, हामीलाई पैसा
भोट हाल भन्ने।
निर्णय आयो।
चाहिएन, हामीलाई न्याय चाहिएको छ।
हामी 25-50 हजारमा हाम्रो छोराको मूल्य त होइन नि हाम्रो।
हामी पैसा भिख माग्नेवाला होइन, हामी भिखारी होइन।
हो, हामीलाई न्याय चाहियो भने 50,000 हुन्छ भने यहाँ के भने हामीले एक कट्ठा जमिनको त कति छ अहिले देशमा।
गरिबको न्याय पाइँदैन छ कि वडा अध्यक्ष आउँदैसरी आएको छैन। वडा अध्यक्ष गरिबको न्याय पाइने होइन, हामीलाई न्याय पाइँदैन
सरकार मुर्दाबाद।
मुर्दाबाद,
कि।
स्थानीय सरकार मुर्दाबाद।
मुर्दाबाद।
यहाँ मान्छे आउनु पर्यो नि यहाँको।
स्थानीय सरकार मुर्दाबाद,
मुर्दाबाद
पीडितको माग समाधान हुनैपर्छ।
हुनै पर्छ, हुनै पर्छ।
होइन, हामीलाई पैसा
भोलि भोट माग्न आउला नि हामीसँग घरमा।
होइन, यो ठाउँको मेयर सांसद आउनुपर्छ अनि कुरा गर्नुपर्छ। अरू कसैसँग कुरा गरेर होइन, मेयर सांसदसँग कुरा गरेर हामीहरूको माग सम्बोधन हुनु पर्यो।
होइन, तिनीहरूले भने
सर, अहिलेसम्म कोही यहाँको जनप्रतिनिधि आउनुभयो कि नै?
कताको जनप्रतिनिधि कोही आएको छैन।
जनप्रतिनिधिहरू आउनुभयो कि नै?
यता न्याय हुनैपर्छ।
होइन, तिनीहरूले बोलेको कुरा त हामीले भन्नु।
विशेष यो घटना कतिखेर भएको यो
घटना आज भएको हो।
घटना आजै ठक्कर केले ट्रकले दिएको हो?
हजुर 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 हजुर, त्यो गाडीले दिएको हो।
गाडीले दिएको।
हजुर हजुर हजुर, मृत्यु भइसक्यो, मृत्यु भइसक्यो।
उहाँको अहिले मृत्यु भइसक्यो, मृत्यु भइसक्यो। अब तपाईँ न्यायको लागि लडिराख्नु भएको छ।
न्यायको लागि लडेको छौँ हामी।
हजुर
न्याय नपाउनुसम्म यो ठाउँबाट हट्दैनौँ। न्याय पाउनै पर्छ।
हजुर।
हामीलाई न्याय चाहियो। हामीलाई कसैको पैसा पनि चाहिएको छैन, हामीलाई केही चाहिएको छैन, हामीलाई न्याय चाहियो।
केही चाहिएको छैन। बा तुम्ही पैसा भन्छ हो क्या?
न्याय, हामीलाई पैसा चाहिएको छैन।
तुम्ही पैसा छोरा हो, हामी भिख माग्ने हौ, हामीलाई परानी चाहियो, हामीलाई न्याय चाहिएको छ।
होइन होइन, हामीलाई पैसा चाहिएको छैन, हामीलाई न्याय चाहियो।
उनीहरूले बोले हामीले कुरा बोले हो, हामीले बोलेको कुरा होइन दाजु।
होइन,
हामी उनीहरूले बोलेको कुरा हामीले बोले हो। तपाईँहरू 25,000 50,000मा तपाईँहरू चाहिँ
हामीलाई चाहियो न्याय, नतर हाम्रो बाबु खडा चाहियो।
पीडितको माग सम्बोधन हुनु पर्यो।
त्यो कुरा बोले हो, त्यो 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 ट्र्याकले हो। किनभने 25,000 50,000ले हाम्रो चाहिँ बच्चा त किन्न मिल्दैन नि दाजु। एउटा छोरा।
50,000 दिउँ न, त्यसलाई जलाइदियो भनेर रातो आएको छ। हामी भिखारी हौँ, किन्न लागेका छौँ हामी।
माग सम्बोधन,
हामीलाई बाबु चाहियो।
दर्शकबिन, विशेष गरेर पीडित पक्षले आफ्नो न्याय माग्दैछन्।
माग सम्बोधन। सरकार मुर्दाबाद, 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 स्थानीय सरकार मुर्दाबाद, मुर्दाबाद। माग सम्बोधन, पीडितको माग सम्बोधन। स्थानीय सरकार मुर्दाबाद, स्थानीय सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
स्थानीय सरकार मुर्दाबाद। पीडितको माग सम्बोधन हुनैपर्छ, पीडितको माग सम्बोधन, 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 पीडितको माग सम्बोधन। स्थानीय सरकार मुर्दाबाद,
मुर्दाबाद
स्थानीय सरकार मुर्दाबाद, स्थानीय सरकार मुर्दाबाद। पीडितको माग सम्बोधन, पीडितको माग सम्बोधन। स्थानीय सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
यहाँको जनप्रतिनिधि मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
यहाँको जनप्रतिनिधि मुर्दाबाद।